जोरदार।
एउटा हो अब यो स्केट मात्रै नभएर फ्युचरमा बच्चाहरूलाई अब होइन अलिक राम्रो होस्, एजुकेसन पनि होस्।
Hello, what's good people? Is everything good? यदि छैन भने मेरो भिडियो हेरिराख्नुहोस्, I can change your mood. अनि आज चाहिँ म चाहिँ स्केट पार्क जान लागेको, लगभग रेडी भइसक्यो। पछाडि मेरो BMX पछाडि छ अनि म अगाडि चुइँ चुइँ लाएर अब स्केट पार्कतिर। ल
जोरदार।
ल है त, यो भाइ पनि पहिला BMX खेल्थ्यो कि भाइ? कति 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 सालमा खेल्थ्यो अरे BMX?
म
थिएन थियो भने तिम्रो BMX खेल्नै खेल्थ्यो भने एकछिन
5-6 वर्ष पहिला होला त।
कति साल थियो? लगभग अहिले त 25 होइन, भनेपछि 20 19 20तिर, 2019 20तिर।
त्यस्तै होला त।
तिम्रो कुन साइकल थियो अरे, कुन BMX थियो अरे?
कुन के भन्ने मलाई त नाम थाहा भएन, के एल्मुनियमको थियो भन्नुभएको होइन? त्यो भाँचिने होला के भन्ने।
जाइन्टको होइन? उसको पनि जस्तै मेरो, मैले पनि किनेको त्यो जाइन्ट होइन, जाइन्ट त्यो एल्युमिनियमको फ्रेम भएको जाइन्ट किनेको मैले पनि त्यही साइकल चलाएको। अनि केटाहरूले नि त्यही साइकल चलाएको थियो, क्या नै किनेको।
हजुर,
तिम्रो र अर्को एकजना भाइ थियो, नाम के अरे त्यसको?
सन्दीप
सन्दीप। सन्दीप, उसको निकनेम के अरे?
जिटी जिटी
जिट्टी भन्ने, चिट्टी हो कि जिट्टी रे?
जिटी जिटी।
जस तिम्रो दुईजना चाहिँ हिँड्थ्यौ होइन सँगै।
हजुर,
अनि तिमी किन छोड्यौ त?
म ल छोड्ने,
किन छोड्यौ भन न, कारण भन न, एक दुईवटा कारण त भन्नु पऱ्यो नि भाइ यार।
छोड्ने ल त्यस्तै भन्नु भयो अब है। के भन्ने अब, भाँचिँदैन भाँचिँदैन है, राम्रै त्यो साइकल।
के ए अनि किन छोड्यौ भन नि त, कसरी छुट्यो भन्नाले अब केही बाध्यताले केही कारण थियो होला नि, रिजन थियो होला नि छोड्नुको कारण, के झ्याउ लायो?
म नि अब त्यस्तै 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 झ्याउस्याउ भनौँ म त्यति बेलामा अलि यस्तो भएको भए अलि है गर्न पाइन्थ्यो बाटो।
ए त्यो बेलामा यस्तो चाहिँ थिएन होइन।
त्यो बाटो।
अहिले जति नै यस्तो पाइरहेको छ नि स्केट पार्क छ नि, त्यो बेलामा चाहिँ लिटरल्ली केही पनि थिएन। हामी चाहिँ सबै के अरे, हात कस्तो देखिरहेको रहेछ यार। हामी चाहिँ पुरा बाटोमा खेल्थ्यौँ क्या, रोडमा अलि हल्का फुल्का ऱ्याम्प स्याम्प बनाएर।
कहाँको रोडमा? हामी त घरमा हो, घरमा।
काले भाइ के छ, के welcome गर्ने होइन, नमस्ते गर नि त सबैलाई।
यो वाट्सअप, नमस्कार, welcome our Batauli vlog.
ट्यान्टेलाई हेर्न फेरि। ल ल ल, अब कुरा त्यति नै हो। अब एकछिनपछि एकजना भाइलाई भिडियो खिच्न पठाउनु पर्ला। म पनि धेरै पछि आएको छु स्केट पार्क। अनि उतातिर चाहिँ हाम्रो अहिले देखाएको छु मैले, उतातिर कन्स्ट्रक्सन सुरु भएको छ उतातिर। त्यो चाहिँ हाम्रो लाइब्रेरी बन्दैछ है त्यहाँ। मैले ल ल म उतै गएर देखाइदिन्छु है त। अनि यही हो, यहाँ चाहिँ अहिले लाइब्रेरी बन्दैछ भनौँ न। यहाँ त कन्स्ट्रक्सन चलिरहेछ लाइब्रेरीको लागि। अब म भित्रै गएर देखाउँछु, किनकि अनुप दाई अघि नै मैले पानी हालेको देखेको थिएँ, अघिदेखि खट्नु भएको छ, पानी हाल्नु भएको छ। त्यही त, अब यो यस्तो छ नि त, पानी हाल्नुपर्छ कम्तीमा समय लाग्छ होला यार, यो सबैमा पानी हाल्न त 2-3 घन्टा त लाग्छ होला। ओहो के छ, सलाम ठोकेर।
ए उता मेरो जाने उता फेरि।
ओहो दाई अझै पनि पानी हाल्दै, ठिकै छ यार दाई।
ओ पदम भाइ के छ है? ठिक छौ?
कति भयो दाई पानी हाल्न आएको?
पानी हालेको त्यस्तै भयो होला, 2.5 घन्टा जस्तो भयो।
कति टाइम लाग्छ है सबमा पानी हाल्न दाई?
टपमा हाल्न चाहिँ 3 घन्टा जस्तो लाग्छ भनौँ न।
3 घन्टा जति लाग्छ।
3 घन्टा जस्तो ढुक्क लाग्छ।
फोन आयो हो दाईको, एउटा दुईवटा कुरा सोध्नु थियो
ए हो, सोधेन यार भाइ, ढुक्क भने यार भाइ।
दाई। खास अब यति भनिदिनु नि यो लाइब्रेरीको बारेमा
ए लाइब्रेरीको बारेमा नमस्ते है, मेरो नाम चाहिँ अनुप श्रेष्ठ है।
थोरै कुरा छोटो।
म चाहिँ स्केट एड नेपाल र युवा फर चेन्ज अनि YFC skate park बिल्डर्सबाट हो है।
हजुर,
अब लाइब्रेरीको कुरै गर्नुपर्दा चाहिँ यो चाहिँ जे होस् हाम्रो अब स्केट एड र अनि हाम्रो सिमन हुनुहुन्छ, उहाँको तर्फबाट बन्दै गरेको हो जापानबाट।
सिमन कहाँबाट? जापानबाट है?
हजुर, अनि जे होस् उहाँकोबाट हो। अब जे होस् स्केट मात्रै नभएर फ्युचरमा बच्चाहरूलाई अब होइन अलिक राम्रो होस्, एजुकेसन पनि होस् भनेर चाहिँ यो लाइब्रेरी बिल्ड गर्दैछौँ।
त्यही त, खेलको साथसाथ पढाइमा नि उस के अरे फोकस गराउनको लागि त्यो टाइपले।
पढाइमा नि फोकस गर्नु पऱ्यो होइन, त्यही भएर नि हामी यो काम गर्दैछौँ।
ए ए ए हजुर हजुर
खुसी लागिरहेछ, काठमाडौँदेखि आइरहेको छु म। अब यता कोही बुटोलवासी वा कोही भोलिन्टियरहरू इच्छुक हुनुहुन्छ भने आएर हेल्प गर्न सक्नुहुन्छ हजुरहरूले नि।
हजुर हजुर।
ल धन्यवाद।
अनि दाइ एउटा कुरा है त, के अरे कति भयो दाइ यो सुरु भएको, यो बन्न सुरु भएको चाहिँ?
यो बन्न सुरु भएको लगभग एक महिना जस्तो हुन आँट्यो भनौँ न।
एक महिना रहेछ है। एक महिनामा यति काम भ्याउनु भनेको त यो त खतरा हो नि।
एक महिनामा यति गरिरहेछन् केटाहरूले होइन।
अब यति यति यो त अलिकति उसै हो दाइ, अलिकति भन्नाले हुन्छ नि ड्याङडुङ्गे वाला हुन्छ नि, अलिकति जोसै भएको वाला हुन्छ।
ड्याङडुङ त जोस त केटाहरू त हाम्रो
केटाहरू नि कतिजनाले यहाँ भोलिन्टियर गरिरहेछ भन्नाले यो बनाउनको लागि चाहिँ कतिजना मान्छेहरू चाहिँ फिल्डमा खटिरह स्केरियरकै उसबाट क्या, बाहिरीको कुरा नगरौँ होइन, बाहिरीको पनि अब
यहीँ अब स्केटेटकैबाट हामीले जस्तै भनौँ म भयो, साजन भाइ, विशाल भाइ, उत्सव, अनि त्यहाँदेखि हाम्रो अति सोल्टी हुनुहुन्छ, अनि विजय भाइ, प्रदीप दाई, त्यो 7-8 जना चाहिँ हाम्रो स्केटेट युवा फर चेन्जबाटै छन् मेम्बरहरू।
हजुर हजुर ए हजुर
अनि अरू यहीँको दुईजना मिस्त्री दाईहरू हुनुहुन्छ, अनि उहाँहरूसँग हामीले कोअर्डिनेट गरेर गरिरहेछौँ।
हजुर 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 हजुर। ए ठ्याक्कै टी सर्ट पनि लगाइरहनु भयो रहेछ युवा फर चेन्ज होइन, YFC skate parks भन्ने यो चाहिँ केटाहरूको उस है।
ए यो हाम्रो YFC skate park बिल्डर्स पछाडि।
अब यो उहाँ चाहिँ अब builder
On our skate park builders.
Skate park builder है तिनीहरू केटाहरू, यस खतरा गर्छ कामहरू चाहिँ, यस्ता यस्ता कामहरू चाहिँ। अनि दाइ अब कति समय जति लाग्ला त यो सबै बनेर रेडी हुनको लागि?
अब त्यही महिना दिन जस्तोमा अब हाम्रो कम्प्लिट हुन्छ।
महिना दिन जतिमा है?
हजुर हजुर,
महिनामा है, एक महिनामा अब स्योर हुन्छ त कम्प्लिट है।
एक महिनापछि अब स्योर हेर्न आऊ तिमी होइन।
ल ल ल, म फेरि एक महिनापछि नि म फेरि आउनेछु है, सबै देखाएर टक्क सेटअप गरेर होइन। अनि सायद अब एक महिनापछि त ओपनिङ हुन्छ होला कि ओपनिङ अलिक पछि हुन्छ रेडी भए पनि?
अब रेडी भएको केही समयमा हुन्छ होला ओपनिङ पनि। म अब स्योर चाहिँ छुइनँ होइन, प्रोग्राम अब यसो अब ओपनिङमा केही राम्रै गर्नु पऱ्यो होइन, त्यही भएर नि अलिकति प्लानहरू गर्नु पऱ्यो।
ठिक छ ठिक छ, हुन्छ। ए हो हो, हजुर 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 हजुर।
जस अब महिना दिन जस्तोमा चाहिँ कम्प्लिट हुन्छ हाम्रो यो पुरै लाइब्रेरी।
ए ल ल ल ल दाइ, खुसी लाग्यो मलाई यति कुरा थाहा पाउनु थियो है।
ल भइहाल्यो।
म पनि अब के भन्छ, मेरो चाहिँ अब कस्तो भन्छ सोमबार सोमबार मात्र हो बिदा हुने। अब कस्तो भयो भने चाहिँ छुट्टी एक्सचेन्ज गरिरहेको थिएँ कि मैले कतिवटा सोमबार त त्यो काममै गइदिएँ कि भन्नाले छुट्टी एक्सचेन्ज गरेको थिएँ नि त, अनि काममा जानु पऱ्यो छुट्टी लिएपछि त, त्यस कारणले यहाँ आउन चाहिँ त्यो फुर्सद नपाएर नभ्याएर भनौँ न आएको थिएन। म कति पछि आएको छु कि यहाँ आज पार्क खेल्न पनि, अहिले खेलेको पनि देख्न सक्नुहुन्छ अहिले। अनि त्यही हो, अहिले यहाँ कन्स्ट्रक्सन चलिरहेछ भने चाहिँ एक दुईवटा कुरा हजुरहरूलाई नि मैले बताउन जानकारी दिन चाहेर चाहिँ म यहाँ आएको हजुरहरूलाई देखाउन। अनि फेरि अनि हाम्रो भाइ के छ, ऊ पनि फेरि खतरा बिल्डर हो नि, फेरि पार्क बिल्डर है। है कहाँ कहाँ गर्छौ अहिलेसम्म काम गर्न यो पार्कको?
आधा इन्डिया।
आधा इन्डिया पुरा खाचुके हो। चलो जाऊँ अब हामी खेल्न पर्छ अब। ल ल अनुप दाई धन्यवाद हजुरलाई।
ल भाइ, ल बाई, बाई।
ल ल ल दाइ सी you. ल है त, अब यो सबै बनेर रेडी भएपछि चाहिँ फेरि पनि म देखाउने छु यस्तो भयो उस्तो भयो भनेर। अहिलेको लागि चाहिँ यहाँ लाइब्रेरीको लागि चाहिँ यति नै, अब गएर खेलिन्छ है त। ओके अञ्जली ए।
अरे के अब ल ल श्रोताहरू धन्यवाद हेरिदिनु भएकोमा। आजको लागि यति नै, मेरो भ्लग यहीँ समाप्त भइसकेको छ। धन्यवाद, नमस्ते, ख्याल राख्नुहोस्।